नमस्कार सम्पूर्ण दाङ देउखुरीवासीहरू, आज हामी यति बेला चाहिँ एउटा अत्यन्तै संवेदनशील परिवारको घरमा उपस्थित भएका छौँ, जुन विषयमा चाहिँ मैले सामाजिक सञ्जालमा पनि पहिल्यै राखिसकेको छु। परिवारका अभिभावक गम्भीर मुटु रोगबाट पीडित हुनुहुन्छ। उपचारको लागि आवश्यक आर्थिक समेत चाहिँ जुटाउन नसक्ने हुँदा परिवारमा ठुलो आर्थिक सङ्कट चाहिँ निम्तिएको छ। यस्तो कठिन परिस्थितिका कारण घरका ती सासाना बालबालिकाहरू विद्यालय जाने र नियमित पठन पाठन गर्ने अवस्था समेत आज प्रभावित भएको छ। साथीहरू, यही पीडादायी अवस्थालाई मध्यनजर गर्दै हाम्रो 3 आर्ट्स लुम्बिनी घर जग्गा प्रालीको तर्फबाट आज तीन बालबालिकाको शिक्षामा चाहिँ थोरै भए पनि सहयोग पुगोस् भन्ने उद्देश्यले 3वटा विद्यालयका झोलाहरू, 2 दर्जन कापी र 3वटा बट्टा चाहिँ पेन्सिल सहयोग उपलब्ध गराउनु भएको छ। हामी 3 आर्ट्स लुम्बिनी घर जग्गा प्रालीलाई चाहिँ एकदमै विनम्रतापूर्वक धन्यवाद भन्न चाहन्छौँ। आज उक्त सहयोग सामग्री पीडितका परिवार बालबालिकालाई हस्तान्तरण गर्न पाउँदा हामीलाई पनि खुसी लागेको छ। यो सहयोग रकमको हिसाबले ठुलो वा सानो भन्दा पनि कठिन अवस्थामा रहेका बालबालिकाको शिक्षालाई निरन्तरता दिन गरिएको एउटा मानवीय पहल भएकोले यसको महत्त्व निकै नै ठुलो छ। यस पुण्य र मानवीय कार्यका लागि 3 आर्ट्स लुम्बिनी घर जग्गा प्रालीलाई हाम्रो यस परिवारप्रति हार्दिक आभार तथा धन्यवाद प्रकट गर्दछौँ। साथै समाजमा चाहिँ समस्या परेका बेलामा परिवार बालबालिकालाई आफ्नो क्षमता अनुसार सहयोग गर्ने सबै व्यक्ति, संस्था तथा मनकारी हातहरूलाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ। हामी सबैको सानो सहयोगले कसैको शिक्षालाई निरन्तरता दिन सक्छ, कसैको जीवन बच्न सक्छ र कसैको अनुहारमा एउटा मुस्कान झल्किन सक्छ भने वा हाम्रो पहलले चाहिँ मुस्कान ल्याउन सक्छ भने तपाईँको यस्ता किसिमका कठिन परिस्थितिमा एउटा परिवारलाई आशा पनि दिन सक्छ। अन्त्यमा भन्न चाहन्छु, मानवता बाँडौँ, सहयोगको हात फैलाऔँ र बालबालिकाको शिक्षालाई रोक्न नदेऊ भन्न चाहन्छु। बाँकी कुराहरू तपाईँहरूमा आज ल्याउने नै छु। यति बेला चाहिँ हामी जाँदैछौँ। रोक भाइ, ल नमस्ते है सबैलाई। रोक भाइ। नमस्कार साथीहरू, यति बेला चाहिँ हामी यस घरमा आइसकेका छौँ। नानी नमस्ते, के नाम हो हाम्रो नानीको?
नमस्ते। अनुष्का परियार।
अनुष्का। अनि हाम्रो कान्छी बहिनीको?
दीक्षा परियार।
तपाईँहरूलाई चाहिँ अब केही समयदेखि स्कुल जान आउन चाहिँ एकदमै गाह्रो भएको थियो है। झोला अनि झोलाहरू पनि नरहेको अवस्था बुझियो, किताब कापीहरू पनि नभएको अवस्था बुझियो, विद्यालय पनि जानु भएको रहन्छ है। त्यो समस्यालाई चाहिँ अब हामी मिलेर चाहिँ हाम्रो केही अब हाम्रो 3 आर्ट्स घर जग्गा लुम्बिनी प्रालीको सहयोगमा चाहिँ नानीहरूको पठन पाठनलाई थोरै भए पनि केही सहयोग हुने उद्देश्यले चाहिँ यी सामग्रीहरू चाहिँ सहयोग मार्फत आएको छ र यो सहयोग मार्फत आएका यी वस्तु, यी चिजहरूलाई चाहिँ हामीले यति बेला नानीहरूलाई नै हस्तान्तरण गर्नेछौँ। किनकि अब यो सानो सहयोग भए पनि तपाईँहरूलाई पठन पाठनमा एकदमै सहयोग यसले चाहिँ टेवा पुर्याउने गर्छ। त्यस कारणले गर्दा 3जना बहिनीहरूको लागि 3 बट्टा पेन्सिल, अनि त्यसपछि यो 2 दर्जन कापी त्यही ठाउँमा राख। अनि यो चाहिँ हामीले यति बेला अब त्यति ठुलो ठुलो सहयोग गर्न नसके पनि वर्तमान समयमा अन्य सहयोगहरू जुट्ने प्रक्रियाहरू पनि अघि बढेकै छ र हाललाई चाहिँ यी कलिला बालबालिकाहरूको नियमित पठन पाठनको लागि चाहिँ केही टेवा पुर्याउने उद्देश्यले चाहिँ जुन किसिमले यो सहयोग जुरेको छ, यो सहयोगीहरूलाई के भन्न चाहनुहुन्छ यो सहयोग गर्ने मान्छेलाई?
नमस्ते, हामीलाई जो जसले सहयोग गर्नुभयो त्यहाँ धन्यवाद।
अलि ठुलो, अलि नजिक आइदिनु।
मेरो बाबालाई धेरै धेरै गाह्रो भएको छ मुटु।
बाबालाई एकदमै गाह्रो भएको छ, अनि बाबालाई सन्चो गराउनलाई चाहिँ के गर्नुपर्छ त अब?
हजुर। अब सबैबाट सहयोग पाउने आशा गर्दछु।
हजुर
अब सबैले सहयोग गर्नुहोला, त्यही भन्न चाहन्छु।
हजुर, ठिक छ। अब हजुरको कुरा पनि हो।
मुटुको रोगी हुनुहुन्छ, अब सबैले सहयोग साथ दिएर हामी अगाडि बढ्नेछौँ।
अनि।
मेरो बाबालाई सबैले सहयोग गर्नुहोला। मेरो बाबा धेरै रोगी हुनुहुन्छ मुटुको। नमस्ते।